नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले के बाटो खोजिरहेछ, अर्थात् विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेरिएको छ, आम मानिस कसरी हेर्छन् होला, यही वरिपरि केन्द्रित रहेर समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने विगतमा भएको जेनजी विद्रोह, तत्पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकार, त्यसले गराएको संसदीय निर्वाचन र तत्पश्चात सबैभन्दा ठुलो बन्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको आजबाट पहिलो महाधिवेशन प्रारम्भ हुँदैछ चितवनमा। 7, 8, 9 3 दिन गर्ने भनिएको छ, भलै त्यो 4 दिन पनि जान सक्ला। यसो हेर्दाखेरि इतिहासमा लामो राजनीतिक योगदान गरेका नेताहरू र पुराना पार्टीहरू, ती ऐतिहासिक पार्टीहरू एकै पटक अत्यन्त कमजोर देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी जसले नेपालको राजनीतिक विगतको इतिहास केलाउँदा उनीहरूको कुनै नेपालको राजनीतिक परिवर्तनमा भूमिका थिएन। त्यो भूमिका नभएका शक्ति यसरी उदाउनुले नेपालको राजनीतिलाई के सङ्केत गर्छ सुनौ त?
अब यस्तो छ जीवरामजी, राजनीतिक प्रक्रियामा नयाँ शक्तिको उदय त्यति ठुलो भनौँ न यो घटना होइन, विभिन्न अवस्थामा अरू देशहरूमा पनि भएको छ। तर कुन पृष्ठभूमिमा त्यो शक्तिको उदय भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। नेपालकै कुरा गर्ने हो भनेदेखि अब नेपाली कांग्रेस एउटा राजनीतिक पृष्ठभूमिमा को आयो लामो समयसम्म र त्यो अहिले पनि उसको एउटा आफ्नो अस्तित्व कायम छ। चुनावकोमा सिट तलमाथि हारजित एउटा कुरा हो, तर एउटा शक्ति 7 सालको क्रान्तिको नेतृत्वदायी शक्ति र त्यतिखेर उनले बोलेका राजनीतिक मूल्य पद्धति त यथावत छन्। त्यस्तै कम्युनिस्ट पार्टी एउटा सन्दर्भमा उदय भयो, एउटा विश्व कम्युनिस्ट आन्दोलनकै सिलसिलामा हो भन्नुपर्दछ। 7 सालको क्रान्तिको लागि राणा शासन विरुद्धका लागि उदय भएको पार्टी होइन त्यो, त्यो विश्व कम्युनिस्ट आन्दोलनको उत्पादनका रूपमा आयो। नेपालमा अब मार्क्सवादबाट प्रभावित युवाहरू थिए, हामी पनि पार्टी बनाउँ भन्ने भयो। अब यो तपाईँले पनि थाहा भएछ, हामी सबैले बुझिरहेको कुरा हो। अब अहिले पछि त्यसपछि अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि अब मानिसहरूलाई, मतदातालाई, पार्टीहरूले सरकारले गरेका कुराहरूप्रति कतिपय कुरामा असन्तोष हुन्छ, चित्त बुझेको थिएन। यो तेस्रो शक्तिको कुराहरू अलि अगाडिदेखि नै नेपालमा चर्चा भइरहेको हो। त्यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो। तपाईँ एउटा सम्झनुहोस्, 2079 सालको चुनावमै राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै धक्का दिएको हो नि त, होइन?
सहरी क्षेत्रमा उसले आफ्नो उपस्थिति दर्शाएर
होइन, देशभरिमा भोट पनि लिएर आयो होइन। र त्यतिखेर भनौँ न एउटा अब पहिलो शक्तिका रूपमा उदय भएको माओवादीलाई उसमा पुग्यो होइन। तब समानुपातिक भोटलाई आधार मान्ने हो भनेदेखि त करिब करिब चाहिँ दुई सिटको तलमाथि हो, उत्तिकै उही हैसियत बनाइसकेको थियो हो राष्ट्रिय स्वतन्त्र पार्टीले। उसको सिट किन बढ्यो भन्दाखेरि गठबन्धन थियो, गठबन्धनका कारणले 25,000को सिट बढ्यो। त्यसले गर्दा रास्वपाभन्दा अलिक निकै ठुलो हो कि भन्ने जस्तो देखा पर्यो। तर समानुपातिक मतलाई तपाईँले आधार बनाएर हेर्नु हो भनेदेखि त्यो दुईवटा पार्टीको हैसियत करिब करिब त्यस्तै थियो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा तेस्रो विकल्पका रूपमा उसको उदय 79 सालकै चुनावमा आइसकेको थियो। एउटा त्यतिखेरको मैले अलिकति अध्ययन पनि गरेँ, यो के हो त, यो भोट स्विङ मात्रै हो कि सिफ्ट पनि भयो, भोटै स्थानान्तर भयो क्या हो अब पुराना पार्टीहरूबाट भन्ने मैले त्यसको आधारमा अध्ययन गर्दाखेरि मेरो निचोड चाहिँ यो स्थानान्तर हो, यो बढ्छ घट्दैन भन्ने ऊ थियो। र मेरो आफ्नै बुझाइ र मैले जति अब भनौँ न नेपालको राजनीति र जनताको मतलाई जुन किसिमबाट अध्ययन गरिरहेको थिएँ त्यसको आधारमा सामान्य अवस्थामा जेनजी विद्रोह नभइकन 84मा चुनाव हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस कम्युनिस्टकोलाई उछिन नसके पनि बराबरी हैसियतमा पुग्ने सम्भावना बोकिरहेको देखिन्थ्यो। हेर्नुहोस्,
ए 84मै चुनाव भएको भए पनि,
हुँदाखेरि नर्मल अब यो बिचको जेनजी विद्रोहदेखि यो सबै छोड्नुहोस् न।
विद्रोह नभएको भए पनि
यो चाहिँ नि मैले बारम्बार भन्दै बोल्दै पनि आइरहेको कुरा हो यो जेनजी विद्रोह अगाडिदेखि नै।
जेनजी विद्रोह हुन सक्छ भन्ने तपाईँलाई के अनुमान थियो?
किनभने के चाहिँ होइन, जेनजी विद्रोहको अनुमान भन्दा के थियो भने युवाहरूमा मात्रै होइन कि एउटा आम रूपमा जनतामा व्यापक असन्तोष थियो, नेतृत्व अत्यन्तै लोकप्रिय अलोकप्रिय भइरहेको अवस्था थियो, पार्टीहरू पनि अलोकप्रिय, नेता अलोकप्रिय भएपछि पार्टीहरू पनि स्वाभाविक रूपमा हुन्छ। र म घुम्दा ओर्दा बुझ्दाखेरि कांग्रेस एमालेकै युवाहरूसँग कुरा गर्दाखेरि पनि अनौपचारिक कुरा गर्नु उनीहरूले स्वीकार गर्थे कि हाम्रो अवस्था ठिक छैन, हामीले पनि कसेर आफ्नो पार्टीको डिफेन्ड गर्न सक्ने अवस्था छैन भन्थे। यद्यपि उनीहरू सत्ता चलाइरहेको अवस्था पनि थियो, त्यसकारण त्यो डिक्लाइनको अवस्था थियो, त्यो ह्रासोन्मुख भइरहेको थियो पार्टीको प्रभावहरू। त्यसै त्यसको विकल्पको रूपमा रास्वपा अगाडि बढिरहेको थियो, सङ्गठन उसको गाउँ गाउँमा पुगिरहेको थियो। हेर्नुहोस्, अर्को तपाईँको त्यही बिचमा के भएको थियो भने बालेन्द्र शाह काठमाडौँको मेयरका रूपमा त्यो व्यक्तित्व तपाईँको देशव्यापी रूपमा उसको फेरि प्रभाव पुगिरहेको थियो, व्यक्तिको प्रभाव त्यो चाहिँ हेर्नुहोस्, एउटा इमेज पार्टीगत रूपमा रास्वपा अगाडि बढिरहेको थियो, इमेजका रूपमा तपाईँको बालेन्द्र शाहको इमेज चाहिँ थियो होइन।
व्यक्ति रविको चाहिँ किन बढोत्तरी भएन, बालेन्द्रको चाहिँ किन बढी चर्चा, के कारण, त्यसको पछाडिको पृष्ठभूमि के हुन सक्छ?
रातमा रविको होइन होइन होइन, अब यस कारण के भयो भन्दाखेरि रवि पनि चर्चामा नभएको होइन, चर्चामा नै हो, तर त्यो चर्चालाई बालेन्द्रको चर्चाले स्याडोमा पारिसकेको थियो। कतिपय अवस्थामा जस्तो भने सार्वजनिक बसहरूमा म बाहिर यसो यात्रा गर्दाखेरि नजिक बसेको मान्छेले चलाइरहेको मोबाइल यसो हेर्थेँ होइन, धेरैले त्यहाँ रविको भाषण सुनिरहेको थिए, भाषण त बालेन्द्रको सुन्न पाइँदैन थियो, त्यो इमेज प्रोजेक्सन मात्रै हो। बालेन्द्रका फ्यानहरू हुन्, फ्यानले त्यो इमेज प्रोजेक्सन गरिरहेको थियो। अनि युवाहरूमा के एउटा चमत्कारी प्रभाव परिरहेको थियो भने नेता त बालेन्द्र जस्तो हुनुपर्छ भन्ने।
के कारणले त्यो यो
थाहा छैन मलाई थाहा छैन, मैले सोधेँ पनि हेर्नुहोस्, मैले त्यो यो कुरा ऊ भर्खर मेयर भएको थियो, एक वर्ष पनि भएको थिएन, ओलाङचुङको गोलादेखि म तिङ्करसम्म पुगेको छु। हेर्नुहोस्, ओलाङचुङ गोलामा सोद्धाखेरि पनि नेता त बालेन्द्र शाह बालेन्द्र जस्तो हुनुपर्छ भन्छन्। अनि के कारणले तपाईँ चिन्नुहुन्छ? कहाँ चिन्न किन पर्यो र भने एउटा इमेज प्रोजेक्सन त्यसरी भइरहेको थियो। त्यही बिचमा अब अर्को मैले तपाईँले उठाएको प्रश्न एउटा के हो भन्दाखेरि युवाहरूमा एउटा विद्रोह थियो र अहिले पछिल्लो अध्ययनहरूले, अब पहिला त थाहा थिएन यो अकस्मात के भयो भन्ने कुरा होइन, तर जुन किसिमबाट यो सोसियल मिडियालाई उनीहरूले उपयोग गरिरहेका थिए आफ्नो एउटा ग्रुपमा, त्यो तपाईँ हामी कहाँ आइपुग्न सक्दैन थियो होला, तर उनीहरूले नेटवर्किङ आपसमा नेटवर्किङ गरिरहेका थिए, त्यसले काम गरिरहेको रहेछ। एउटा हेर्नुहोस् न, यो अस्ति भर्खरै हिमाल खबरमा मैले एउटा स्टोरी देखेँ कि यो बालेन्द्र शाहकोलाई उजिल्याउने समूह भनेर MRR भन्ने रहेछ नि त्यो एउटा नेटवर्क, त्यसको चाहिँ नि कति वर्ष होइन 7-8 वर्षको समयमा बालेन्द्र शाहको राइज चाहिँ कसरी आयो भन्दाखेरि पार्टीलाई नै विस्थापन गरेर आयो।
त्यो भेष निकेतनमा पढ्ने।
रासपालाई बालेन्द्रको जुन टोपीले यहाँ पुर्याइदियो, ह्वात्तै हेर्नुहोस्।
यदि बालेन्द्र रासोपाको नेतृत्व गर्न नआएको भए अथवा वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको रूपमा उनलाई पेश नगरिएको, घोषणा नगरिएको भए के बालेन्द्र शाहले अलग्गै पार्टी बनाएर अर्थात् जस्तो भन्नुहोस् न लौरो, उनको विगतमा यसो मानिसले बुझ्ने भनेको लौरो भनेर भन्थे, त रासोपाको अवस्था के हुन्थ्यो, बालेन्द्रको अवस्था के हुन सक्थ्यो?
अनि मलाई के लाग्दछ भन्दाखेरि अब देशव्यापी रूपमा कति प्रभाव पर्छ थाहा छैन होइन, बालेन्द्र र उनको केही मानिसहरूलाई चाहिँ जित्न काहीँ पनि अप्ठ्यारो पर्दैन थियो होला, तर रासोपाको त्यो चाहिँ नि प्लेटफर्ममा जुन देशव्यापी विजय भयो उनले छुट्टै पार्टी बनाएको त्यो स्केलको हुँदैन थियो। मैले खालि यहाँ दुईवटा कुरा जोड्न खोजेको के जोड्न खोजेको कुरा के भने अगाडिदेखि एउटा समर्थन समूह, एउटा तपाईँको सङ्गठनको आधार राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरिसकेको थियो चुनाव अगाडि नै।
कोरिलेटेड भए त्यसो भए एकअर्का
त्यो प्लेटफर्मलाई उपयोग गर्न पाए बालेन्द्र शाहले। बालेन्द्रको अर्को रासोपाले के फाइदा भयो भन्दाखेरि अघि मैले भने त्यो इमेज प्रोजेक्सन एउटा लेभलमा पुगेको छ म्यासिभली देशव्यापी रूपमा होइन, अनि त्यो इमेजले रासोपाले ह्वात्तै बढायो। त्यो दुईवटा यो फ्याक्टर, रासोपाको तलको एउटा सङ्गठन र अनि बालेन्द्र शाहको इमेज, यो दुईवटाको चाहिँ नि समन्वयले एकदमै पिकअप गर्यो। मैले चाहिँ त्यो जब यो रवि लामिछाने र बालेन्द्र शाहका बिचमा सम्झौता भयो, बालेनलाई प्रधानमन्त्री बनाउने भनेर सम्झौता हुने बित्तिकै पौष 13-14 गते कहिले हो त्यो सम्झौता हुने बित्तिकै अब यो जित्यो चुनाव, मजैसँग जित्छ भनेर त्यतिखेरै मैले अनुमान गरिसकेको थिएँ होइन।
त्यस बेला नै तपाईँले लक काट्नु, मतलब तपाईँको विश्लेषण थियो
त्यो तलको मैले त्यहाँ छामिराखेको थिएँ मानिसहरूको मत कसरी चाहिँ रूपान्तरण भइरहेछ, अभिमतहरू कसरी चाहिँ उ भइरहेछ भन्ने एउटा त्यो देखिन्छ। दोस्रो तपाईँको के हो भन्दाखेरि अब तपाईँ हाम्रो पुस्ताले राजनीति जसरी बुझ्यो नि, अहिलेको पुस्ताले भिन्न किसिमको छ। त्यहाँ तपाईँ हामीले बुझेको भन्दा नितान्त फरक छ। उनीहरूले व्यक्तित्व खोज्छन्, उनीहरूले केही जादु खोज्छन्। हेर्नुहोस् उसलाई होइन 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 अब स्थायी कति हुन्छ थाहा छैन।
त्यो कति स्थायित्व कतिको
यो नेपालको मात्रै हो नि, देश संसारभरिको यो अहिले ट्रेन्ड हो, जसलाई हामी राजनीतिक अभिमुखीकरण भन्छौँ, पोलिटिकल सोसियलाइजेसन भन्छौँ हामी राजनीति शास्त्रको भाषामा। त्यो सोसियलाइजेसनको ढाँचा विश्वव्यापी रूपमा परिवर्तन भएर आएको छ। अहिले यो चाहिँ नि त्यो के भन्छ, त्यो सानो मोबाइल भाँडोले नै सबै काम गर्छ। हिजो के थियो भनेदेखि तपाईँले आफ्ना अग्रजहरूबाट अनि स्कुल पढ्दाखेरिका अवस्थाहरूबाट, स्कुल कलेज होइन, अनि केही अध्ययनहरू, राजनीतिक ट्रेन्डहरू के छ, केही मूल्यहरू, केही सिद्धान्तहरू, यसको आधारमा राजनीति बुझिन्थ्यो। त्यसका पक्ष र विपक्षमा हाम्रा मतहरू बन्थ्यो र अनि हाम्रो राजनीतिक सोचहरू पनि त्यही अनुसार निर्माण हुन्थे। आज त्यो होइन। हेर्नुहोस्, आज त्यो परिवारले भन्दाखेरि के देख्यो भने अग्रजहरूले होइन, तलका चाहिँ तपाईँको अनुजहरूले अग्रजलाई चाहिँ नि गाइड गर्ने अवस्थाको राजनीति विकास भयो।
गाइड गर्ने,
हेर्नुहोस्, अब त्यो त उसले नै राष्ट्रिय स्वतन्त्र पार्टी 79 सालकै चुनावमा प्रयोग गरेको हो। बालेन्द्र शाहले काठमाडौँको मेयर हुँदाको चुनावमै प्रयोग गरेको हो नि त। यहीँ काठमाडौँका तपाईँको बाहिर बसी पढेर बसिरहेका युवाहरूलाई परिचालन गरेर तिनका माध्यमबाट तिनका चाहिँ नि अभिभावकलाई भोट हाल्ने चाहिँ स्थिति निर्माण गरेको होइन र उसको चुनावमा, काठमाडौँ महानगरको चुनावको बेलामा बालेन्द्र शाहको टोलीले। भने मैले के देखाउनु खोजेँ, अहिले थाहा, त्यतिखेर थाहा थिएन कसरी काम भइरहेछ भने मलाई पनि, मेरो लागि पनि यो चाहिँ नि एउटा आश्चर्य र रहस्यको कुरा थियो। तर अहिले सबै बाहिर आउन थालिरहेछ कि कसरी यो नेटवर्किङ, सोसियल मिडियामा कसरी नेटवर्किङ भइरहेको थियो, कस्तो खालको सम्बन्ध हेरेर कतिजना छन् त मान्छे त होइन त, धेरै त 12-15 जनाको ग्रुपले पार्टीलाई नै विस्थापित गर्न सक्ने गरेर परिणाममा पुर्यायो बालेन्द्र शाहलाई। हेर्नुहोस् गएको चुनावमा।
यसले समग्रमा राष्ट्र र समाजको म कुरा गरिरहेछु, यसले ठिक पथमा लैजान्छ कि भोलि बर्बाद पनि हुन सक्छ? मतलब नेपालको जुन अवस्था छ त्यसलाई मनन गर्दा
अब यसो छ होइन, अब एउटा बर्बादै हुन्छ भनेर त भन्न सकिँदैन होइन, किनभने उनीहरूका पनि सोच, अब बालेन्द्र र उनका उहाँको टिमको सोचलाई हामीले अब एकदम यो चाहिँ बर्बादै गर्ने सोच छ भनेर त भन्न मिल्दैन होइन। अब सोचमा उनीहरूका सोचाइहरूमा कमी कमजोरी होलान्, चाहिनेभन्दा बढी चाहिँ तपाईँको उत्साह होला, तल टेक्ने चाहिँ नि आधारहरू कमजोर होलान्, त्यसले हामीले अपेक्षा गरेको परिणाम नदिन सक्छ।
त्यो यदि त्यस्तो जो जनताले अहिले जुन आश गरेको छ र जसरी मत ओहिराइदियो नि, ओहिराइदियो भन्ने मैले भाषा प्रयोग गरेँ, त्यो तहमा मत आउँछ भन्ने अनुमान धेरैले नगरेको त्यो तहमा आयो, यो चाहिँ कतिको थेगी खान सक्लान् यिनीहरू?
अहिले सबभन्दा ठुलो, मैले अरू कुनै माध्यममा पनि भनेको थिएँ, एउटा ठुलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टी र यसका चाहिँ मुख्य एक्टरहरू, खास गरेर प्रधानमन्त्री बालेन्द्र शाह र उनको सरकारमा भएको टोली। तपाईँ अलिकति अब्जर्भ गर्नुभयो भनेदेखि सरकार, उनको सरकारमा, यो सरकारमा मिश्रित टोली छ। हेर्नुहोस्, एक थरी बालेन्द्र फ्यान छन् हेर्नुहोस्, उनका एक्काहरू आफूसहित दुईजना दायाँ बायाँ राखेर त उसमा पोस्ट नै गरे होइन, देश बनाउने टोली, तिनजनाको टोली, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पादन होइन नि।
आयो देश बनाउने टोली
अर्का एक थरी मन्त्रीहरू छन् जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माता 79 सालदेखिको अघिल्लो संसदमा पनि बसेर काम गरे।
होइन,
त्यो दुईटाको व्यवहार र बोलीमा ठ्याक्कै संसदमा फरक देखिन्छ। हेर्नुहोस्, मैले खालि यो किन जोड्न खोजेको भन्दाखेरि अलिकति अनुभवहीनता र बेग्लै खालको एडभेन्चरिजम बालेन्द्र टोलीमा देखिन्छ। त्यही एडभेन्चरिजम चाहिँ नि मा अलिक त्यसमा अलिक संयमताहरू फेरि रासपाको पुरानो टोलीमा देखिन्छ। हेर्नुहोस्, यो खालको एउटा त्यो उनीहरूको काम कारबाही र संसदको बोलीबाट मैले यो चाहिँ नि अवलोकन गरेको हेर्नुहोस् होइन।
मतलब रवि टोली।
त्यसैले म खराब चाहिँ भन्दिनँ, सबै बिग्रिन्छ भनेर भन्दिनँ, तर समस्या मैले कहाँ देखिरहेको छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघि भनेको यसरी भोट ओइराइदिएर जुन चाहिँ नि तपाईँको हैसियत बनाइदियो नि, राजनीतिक हैसियत, अब त्यो जिम्मेवारीको हैसियतमा रूपान्तरण हुन सक्छ कि सक्दैन नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको चाहिँ सरकार।
तपाईँको बुझाइमा जस्तो यसलाई प्राप्त भएको जो बालेन्द्र शाहलाई मत अर्थात् म्यान्डेट 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्छन्, नेतृत्व पङ्क्तिका मानिस रवि लामिछाने आफैले पनि यसो आकल झुकल बोल्ने गरेका छन्, 5 वर्ष बालेन्द्र शाहजी नै हो, म पार्टी चलाउँछु, बालेन्द्र शाहजी सरकार, उनले आकल झुकल भन्ने गरेको सुनेको छु। यो के 5 वर्षै?
अब हेर्नुहोस्, व्यक्ति परिवर्तन होलान्, व्यक्तिको अनुहार फरक होला, त्यो राजनीति सत्तामा बसेर गर्ने राजनीतिका भाषाहरूमा मैले खासै भिन्नता देखिरहेको छैन। एकछिन सम्झनुहोस् त, केपी ओलीले प्रचण्डलाई के भनिरहेका थिए, कति दिन टिक्यो त्यो बोली, होइन? त्यसैले मलाई भाषामा म अन्तर देख्दिनँ। हेर्नुहोस्, अनुहारमा फरक होला, सत्ताको भाषामा खासै ठुलो छैन, केही अभिव्यक्तिहरू केही चाहिँ उहाँहरूको मात्रै शैली मात्रै केही फरक हुन सक्दछ, त्यो बोली लवजहरू फरक छैन, त्यो बाध्यता पनि हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह 5 वर्षकै प्रधानमन्त्री भन्नुपर्ने बाध्यता पनि हो र त्यो अपेक्षित कुरा पनि हो, किन उनको नाममा चुनावमा गएको छ, बालेन्द्र शाह प्रधानमन्त्री बनाउने भनेर त्यही अनुसार मत आएको छ। अनि त्यही आधारमा अहिले नै तपाईँको रवि लामिछाने हुन् या राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को कोही नेताले प्रधानमन्त्रीको विकल्पको कुरा गर्ने, त्यसैले स्वाभाविक रूपमा 5 वर्ष चल्छ भनेर भन्छन्। तर राजनीतिमा त्यो बोलीका भाषामा मात्रै पत्याइँदैन, धेरै कुराले निर्माण गर्दछ। एउटा त्यो भयो। मैले हैसियत जुन भनिरहेको छु यसको अलिकति थप चाहिँ तपाईँलाई भनौँ व्याख्या गर्नु जरुरी छ।
कृपया
हैसियत भने कस्तो हुन्छ भन्दाखेरि, अब म त रिटायर भइसकेँ, तपाईँले राजनीति शास्त्रको प्राध्यापक भन्नुभयो, हो म प्राध्यापक नियुक्ति पत्र लिएरै प्राध्यापक गरेँ, प्राध्यापकै भएकै हो होइन, सहायक प्राध्यापकदेखि विश्वविद्यालय सेवामा प्रवेश गरेर प्राध्यापकै भएर म निवृत्त भएको मान्छे हुँ।
कृपया
मेरो त्यो प्राध्यापकीय हैसियत बन्यो कि बनेन? 30 वर्ष मैले विश्वविद्यालयमा पढाएँ, बन्यो कि बनेन? मैले पढाएका विद्यार्थीहरूकोबाट त्यो कुरा जान्न सकिन्छ। त्यो बिचमा मैले लेखे गरेका अध्ययन अनुसन्धान र प्रकाशनहरूले बताउँछ त्यो हैसियत बन्यो कि बनेन भन्ने कुरा होइन। त्यस्तै राजनीतिमा पनि जनताले मत दिएर मात्रै पुग्दैन, त्यो मत अनुसारको हैसियत बन्यो कि बनेन भन्ने कुराहरू आउँदछ। नेपालको राजनीतिमा त्यो चाहिँ तपाईँको मतलाई जीवनभरि त्यो हैसियतमा रूपान्तरण गर्न सक्ने नेता पनि हामीले देख्यौँ, त्यो टिकाउन नसक्ने चाहिँ नेताहरू पनि देख्यौँ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, बीपी कोइराला 18 वर्ष प्रधानमन्त्री हुनुभयो, मत त योभन्दा ठुलो आएको थियो, तर उहाँ बाँचुन्जेल त्यो हैसियतमा बाँच्नुभयो नि त, त्यो हैसियत त कहिले तल खस्केन।
कृपया
प्रचण्ड र केपी ओलीले झन्डै झन्डै त्यति ठुलो हैसियत बनाए, गठबन्धनबाट चुनाव लडेर त्यत्रो ठुलो चाहिँ नेकपा बन्यो, त्यो हैसियत त जोगाउन सकेनन् नि त। त्यसैले तपाईँको मत मात्रै ठुलो कुरा होइन, हाम्रो आफ्नै इतिहास यही बिचको चाहिँ नि के देखिया छ भन्दाखेरि अहिलेको तपाईँको जत्रै होइन र अहिले खालि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले लड्यो। अब 74को चुनाव चाहिँ नि एमाले र माओवादीले गठबन्धन गरेर लडे, तर बाचा त गरेका थिए नि हामी पार्टी एक पार्टी बनाउने हो भनेर। त्यस कारण त्यतिखेरै जनताले त्यो एकताको लागि पनि भोट दिएको। नेकपा बनिसके एकता भइसकेपछि त झन्डै झन् यतै त त्यो त उसको स्वरूप पनि किन टिकेन भनेपछि त्यो मत मात्रै पाएर हुँदैन, मत अनुसारको उसले आफ्नो जिम्मेवारी आफ्नो हैसियतलाई रूपान्तरमा गर्न सक्नुपर्दछ। त्यसै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको टोलीको लागि सबैभन्दा ठुलो चुनौती तपाईँ हामीले भन्यो नेपाली जनताले त्यो दिएको मतलाई अब पार्टी र शासकीय हैसियतमा उतार्नुपर्ने चुनौती छ। हेर्नुहोस्
सर, म अलिकति इतिहाससँग जोडेर विषय उठान गरेँ। जब राजनीतिक परिवर्तन हुन्छ, त्यो राजनीतिक परिवर्तनसँगै यसो इतिहास केलाउँदा 7 सालको परिवर्तन भयो, 15 सालमा निर्वाचन भयो, त्यो परिवर्तनको महत्त्वपूर्ण भूमिका खेल्ने नेपाली काङ्ग्रेसलाई 15 सालको निर्वाचनमा भरपुर लाभ प्राप्त भयो। 46 सालको राजनीतिक परिवर्तन भयो जसको नेतृत्व काङ्ग्रेसले नै गरेको थियो, त्यसको भरपुर लाभ नेपाली काङ्ग्रेसलाई प्राप्त भयो। भलै पछि काङ्ग्रेसको नेतृत्व पङ्क्तिका झगडा, घर झगडाका कारण अर्को अवस्था सिर्जना भयो। अनि 62-63 को राजनीतिक जसको नारा माओवादी, तत्कालीन माओवादीको नारा प्रिभेल गर्यो, फलत प्रथम चुनाव उसलाई भरपुर उसलाई लाभ प्राप्त भयो। तर छिमेकी देशहरूमा जस्तो भारतमा एकपटक विस्थापित भएको शक्ति उठ्न कठिन भइरहेछ, जस्तै भाजपा अब 11-12 वर्षसम्म भइसक्यो एक छत्र जस्तो रहेछ, त्यत्रो इतिहासमा त्यत्रो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कांग्रेस आई त्यो अवस्थामा प्रवेश गर्यो। बङ्गलादेशको यो पछिल्लो विद्रोह त्यसले बीएनपी अर्थात् बङ्गलादेश नेसनलिस्ट पार्टीलाई त्यो तहमा स्थापित गर्यो, पुरानो सुहागो देखिन्छ। श्रीलङ्काको पनि त्यस्तो देखिन्छ, साउथ एसियाको मैले उदाहरण दिएँ। त नेपालको यो पछिल्लो जेनजी विद्रोह र सायद त्यसको नायकको रूपमा मानिसले यसो बुझ्ने कोसिस गरेको बालेन्द्र शाह, पर्दा पछाडिमा रवि लामिछाने, उनी अब जेल पनि तोडेर बाहिर निस्के। जुन अवस्थामा जसरी 46को राजनीतिक परिवर्तनपछि पञ्चायती पृष्ठभूमिका दलहरू उठ्नै सकेनन्, यहाँसम्म आइपुग्दा पनि उनीहरू एकदम निरीह जस्तो देखिन्छ अथवा उनीहरूको आवाज एकदम कमजोर देखिन्छ। के नेपालको राजनीतिमा कांग्रेस र कम्युनिस्ट, मैले दुइटैलाई एकै ठाउँमा किन जोडेँ भने उनीहरू कहिलेकाहीँ सिन्डिकेट थियो, चुनाव मिलेर लड्दथे, एकअर्कामा आलो पालो गर्दथे, सौहार्दता थियो, मिलिजुली चल्दथ्यो।
ठिक।
यो दुईवटा जो शक्ति छ, मैले राप्रपालाई अलग्गै रूपमा हेरेँ, त यो दुईवटा शक्ति जसरी हिजोका दिनमा पञ्चहरूको त्यो हकिकत भयो, कांग्रेस र कम्युनिस्ट नामका पार्टीहरू के अब निरन्तर त्यही अवस्थामा प्रवेश गर्दैछन् जसमा भारतमा कांग्रेस आएको जुन हविगत छ, बङ्गलादेशमा जुन हविगत बेहोर्दैछन् त्यहाँका राजनीतिक अरू खाले पुराना शक्ति, श्रीलङ्काको पनि यसो उदाहरण दिन सकिन्छ। के त्यही अवस्था हुने हो हामी कहाँ?
अब यस्तो छ जीवरामजी, तपाईँले जुन कुरा उठाउनु पऱ्यो यसलाई हेर्ने कसरी हेर्ने होइन, मैले चाहिँ एउटा के मैले भन्ने गरेको छु भने हाम्रा पार्टीहरू संस्थागत हुन सकेन। पार्टी संस्थागत हुन नसकेपछि यही हालत हुने हो। अब एकछिन अर्को पाटोबाट हेरौँ, युरोपमा किन ती पुराना पार्टी टिकिरहेछन् त? 300-400 वर्षको इतिहास छ कन्जर्भेटिभ पार्टीको बेलायतमा, लेबर पार्टीकै पनि 100 वर्षको इतिहास भइसक्यो।
बेलायत
अमेरिकामा तपाईँको रिपब्लिकन डेमोक्रेटिक पार्टीको झन्डै झन्डै 200 वर्षको इतिहास छ। किन त्यहाँ चाहिँ नि 40 ननाएको मान्छे नेतृत्वको चुचुरोमा पुग्छ? हामी कहाँ अहिले नेपाली काङ्ग्रेसमा 50 वर्ष नागेर गगन थापा चाहिँ नि सभापति हुँदाखेरि पनि केटाकेटी नै भन्ने एउटा मानसिकता त्यो पार्टीमा छ। हेर्नुहोस्, होइन, पत्याउन कठिन भएको छ।
पत्याउन कठिन भइरह,
भनेपछि यसले के हाम्रो संस्थागत नभएको एउटा उदाहरण थियो। दोस्रो, हाम्रो नेतृत्व पार्टीहरूको नेतृत्व ऊ चाहिँ नि पटक्कै प्रतिस्पर्धात्मक छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हुँदैछ, महाधिवेशन मात्रै प्रतिस्पर्धाको आधार होइन, होइन, त्यहाँ पनि प्रतिस्पर्धा होला, हुन त यो पटक नहोला, रविजीलाई तपाईँको सभापतिमा अर्कोले चुनौती गर्न नआउला, भर्खर एउटा स्थापनाको उसमा छ, त्यो पनि फेरि यत्रो ठुलो बहुमत चुनावी विजयको लहर छ, होइन होइन होइन।
उनीहरू बिच सालाखाला भागभन्डा भइसके जस्तो छ।
अब तर के हो भन्दाखेरि जस्तो मैले देखेँ त त्यहाँ एउटा चाहिँ द्वन्द्व त देखा पर्यो। समाचारमा के आयो भन्दाखेरि अहिले जस्तो सभापतिलाई मनोनयन गर्ने सङ्ख्या बढाइयो, जबकि त्यसले लोकप्रियता, त्यो पार्टीले लोकप्रियताका लागि हाम्रो पार्टीमा मनोनयन हुँदैन भन्ने खालको हामीलाई इम्प्रेसन दिइरहेको थियो अगाडि, केही अगाडिसम्म। अहिले मनोनयनको सङ्ख्या बढाइराखेको छ। त्यो भनेको मतलब के आयो, उदाहरण चाहिँ के त्यहाँ के दियो भन्दाखेरि होइन, अब हामीले विभिन्न उसलाई चाहिँ मेलमिलाप भएर चुनाव पार्टी पो गरेका छौँ, बालेन्द्र शाहसँग सम्झौता भयो, तपाईँको के अरे यो अर्को चाहिँ पार्टी यो विवेकशीलसँग भयो होइन, अनि यिनीहरूसँगकोले गर्दा उनीहरू प्रतिस्पर्धा गरेर आउन सक्दैन, उनीहरूलाई चाहिँ त्यो पार्टीभित्र समायोजन गर्नका लागि यो चाहिँ नि सिट बढाउनु परेको हो, मनोनयनको सिट बढाउनु परेको हो भनेर राखियो हेर्नुहोस् त्यहाँ प्रस्ताव होइन। अब भनौँ न बालेन्द्र शाह वरिष्ठ नेताको चाहिँ नि उसमा चुनाव हुँदैन भनिएको छ, सर्वसम्मति हुन्छ।
सर्वसम्म
त्यो एउटा अब बालेन्द्र शाहलाई सम्मान गर्न पनि गरेको हुन सक्दछ। अर्को तपाईँको सभापतिमाथि आउन सक्ने चुनौतीलाई रोक्ने तपाईँले भने जस्तै एउटा है, अब त एकातिर अब बालेन्द्र शाह पनि निर्विरोध, सभापति पनि निर्विरोध भन्ने खालको आन्तरिक एउटा सम्भावना निर्माण भएको हो कि भने खालि मैले के गर्नु खोजेको भने चुनावै भएर मात्रै होइन, प्रतिस्पर्धा भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो एकछिनलाई मानौँ, अब भोलिको चुनावमा, भोलि स्थानीय चुनाव होला, अनि के भन्छ प्रदेशको चुनाव होला, त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनको अवस्था कस्तो रहन्छ? खस्किन थाल्यो भनेदेखि त्यसको जिम्मेवारी नेतृत्वले लिने कि नलिने?
सरकारले लिने कि पार्टीले लिने?
दुइटै लिनुपर्ने हुन्छ। जब दुईटामा त्यो उसमा बाँड्यो, किन अहिले तपाईँको के भएको छ भन्दाखेरि पार्टीको जिम्मा सभापतिसँग देखिन्छ, सरकारको जिम्मा प्रधानमन्त्रीसँग छ। अब यो कसरी पार्टी बिल्डिङ कसरी जान्छ यो त हेर्न बाँकी छ होइन। तर खालि मैले के भनेको उत्तरदायी एउटा एकाउन्टेबल लिडरसिप भनेको कस्तो हो भन्दाखेरि त्यो प्रतिस्पर्धात्मक नेतृत्व चुनावबाट आएर मात्रै प्रतिस्पर्धा हुँदैन कि, जनमतलाईसँग पनि सापेक्ष हुनुपर्दछ त्यो। त्यसैले पश्चिमा युरोपमा खास गरेर बेलायतमा कस्तो खालको एउटा अवस्था निर्माण भयो भन्दाखेरि कहिलेकाहीँ अलिक महत्त्वपूर्ण यो उपनिर्वाचनमा हार्दाखेरि पनि नेतृत्वमाथि प्रश्न उठ्दा अहिले चाहिँ तपाईँको यो के अरे यो अहिलेको प्रधानमन्त्री क्रेम्बरमाथि चाहिँ पनि प्रश्न उठिरहेछ कि अब हिजो मात्रै म हेर्दै थिएँ बिबिसीमा कि अब क्रेम्बरले चाहिँ यो स्टेप डाउनको प्लानिङ टाइम टेबल बनाउनु पर्यो, आइसक्यो हेर्नुहोस्। उसको कार्यकाल त 2 वर्षभन्दा बढी बाँकी छ, तर तिमी चाहिँ नि अब एक्जिटको टाइम टेबल बनाऊ भनेर अहिले के भएको छ भन्दाखेरि अलिकति लिडरसिपको पपुलारिटीको लेभल, गभर्मेन्टको लिडरसिपको पपुलारिटी लेभल तल खस्कन थाल्यो भनेदेखि पार्टी त हार्न चाहँदैन नि त चुनाव, त्यसका नेता बदल्छ, पार्टीलाई जोगाउँछ, उनीहरूको त्यो संस्थागत अभ्यास त्यो हो भएन। हामी कहाँ नेता जोगाउने पार्टी हराउने, हामी कहाँ ठिक उल्टो अभ्यास छ। त्यसैले तपाईँले अघि भनेको कुरा पार्टीको बारेमा भविष्यको कुरा गर्दाखेरि नेता आफू जोगिए पुग्ने, पार्टी जोगिने नजोगिने चिन्ता भएन। त्यसैले अहिले भनौँ न, चाहे झन् तपाईँ एमालेको कुरा गर्नुहोस्, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादीकै कुरा गर्नुहोस्, नेताले यो हविगतमा पुर्याएको हो। काङ्ग्रेसलाई यो हविगतमा पुर्याउने सबभन्दा ठुलो चाहिँ भागीदार शेरबहादुर देउवा हो, एमाले यहाँ पुर्याउने केपी ओली हो, माओवादीलाई यहाँ पुर्याउनु प्रचण्डकै नेतृत्व हो।
सरको विचारमा एमालेको चाहिँ के सम्भावना देख्नुहुन्छ त? जस्तो सुनिन्छ केपी ओलीजी एक्लिए, उनकै अत्यन्त निकटस्थ पदाधिकारीहरू, सचिवालयका सदस्यहरू उनको खिलाफमा बहुमत प्रवेश गरिसके, केन्द्रीय कमिटीमा पनि ओलीजी एक्लिए भन्छन्। त्यसै गरी पुष्पकमल दाहालमा पनि एक हिसाबको निराशा छ, धेरै क्रियाशीलता नदर्शाइरहेको कुरा गरिन्छ। संसदमा प्रतिनिधित्व गरेका अरू साना कम्युनिस्ट हौँ भन्ने दल थिए नि, जस्तो मोहन विक्रम सिंह र चित्रबहादुर केसीवालाहरू, यिनीहरू शून्य भए, नेमकिपा शून्य भयो।
अरू समाप्त भएर गए, सबै समाप्त भएर गए
अब यो कम्युनिस्टहरूको 60 प्लसको जो उपस्थिति अहिले 20%मा झरिसक्यो, यो के
होइन। यस्तो छ होइन, यस्तो छ जीवरामजी यो के भन्छ भने हामी कहाँ कम्युनिस्ट पार्टीको उदय, चुनावी उदयको गजबको एउटा इतिहास थियो। विश्वमा डिक्लाइन भएको अवस्थामा हामी कहाँ एकदमै माथि आयो होइन, राइज भयो।
राइजिङ,
त्यही एउटा चाहिँ नि विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्ने सन्दर्भमा त्यही नै अनौठो कुरा भएको थियो। तर हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक परिवेश अलिक भिन्न छ हेर्नुहोस् होइन। कम्युनिस्टमा चाहिँ यहाँ कम्युनिस्ट र कम्युनिस्ट पार्टी छन् जस्तो नाम मात्रै छ हेर्नुहोस्, ट्रेडमार्क ट्रेड मात्रै हो हेर्नुहोस् होइन।
मतलब ट्रेडमार्क हो।
कम्युनिस्ट पार्टी कम्युनिजम त संसारमै छैन, त्यो एउटा शासन चलाउनलाई चाहिएको छ। चिनको कम्युनिस्ट पार्टी पनि त्यही हो, सिद्धान्तमा कहाँ बाँकी छ र होइन।
त्यो ट्रेडमार्क चाहिँ किन राखिराखे?
अब यो के भयो भन्दाखेरि यो त भोटरलाई एउटा उ गर्ने र नेपालमा लामो समय अहिले पनि मलाई के लाग्दछ भन्दाखेरि अब उनीहरू एकीकृत हुन सकेको खण्डमा कम्युनिस्ट पार्टी पुरै मासिएर जाने शक्ति होइन।
त्यो क्रेज छ र अब एकीकृत भनेको के एमाले, माओवादी अथवा नेकपा लगायत सबै मिल्दा
एमाले, माओवादी उनीहरू युनाइट अहिले अलग अलग लड्दाखेरि चाहिँ नि अहिलेको अवस्था पनि जोगाउन गाह्रो हुन्छ, यति पनि गाह्रो हुन्छ आउने दिनमा हुँदाखेरि।
ए आउने दिनमा अलग अलग भइरहे सम्भावना छ त एक ठाउँमा उभिने,
तर चाहिँ तपाईँको अब यो त व्यक्तिमा त्यही त मैले संस्थागत हुँदाखेरि सम्भावना हुन्छ, व्यक्तिमा केन्द्रित हुँदाखेरि के अरे ओली कि तपाईँको प्रचण्ड कि भनेर अथवा चाहिँ के अरे अर्को कोही भनेर चाहिँ त्यो व्यक्तिमा केन्द्रित हुने बित्तिकै त पार्टी त बन्दैन नि त। बनिसकेका पार्टी चाहिँ एक त्यो संस्थागत हुन सकेको कारण त्यही होइन नेकपा। ओली कि प्रचण्ड भने नेपाल माधव नेपाल कि खनाल भनेर यो द्वन्द्वमा त्यो चाहिँ टुक्रा भयो हो व्यक्ति भएको हुनाले यो समस्या आएको हो।
मतलब व्यक्तिलाई केन्द्रमा राखेर बेडे
त्यसैले मलाई के लाग्छ, नेपालको यहाँको वस्तुस्थिति, हाम्रो भू राजनीति धेरै कारणले गर्दाखेरि कम्युनिस्ट शक्ति पुरै समाप्त भएर जान्छ भनेर भन्न मिल्दैन। यद्यपि मतदातामा कम्युनिस्ट प्रभाव निकै घटेको छ अहिले, एकीकृत भयो हुँदाखेरि कम्युनिस्टको प्रभाव चाहिँ घटिरहेको छ।
एकीकृत हुँदा प्रभाव चाहिँ घट्दैछ।
तर त्यो अस्तित्वमै नहुने लोप भएर जाने शक्ति चाहिँ बन्ने मैले देखिरहेको छैन, होइन, हुँदैन।
अर्थात् भारतको जस्तो त्यस्तो हुँदैन।
एउटा त्यो देखिरहेको छु। त्यस्तै गरी नेपाली काङ्ग्रेसको पनि त्यो सम्भावनालाई हामीले नकार्न मिल्दैन। किन भन्दाखेरि अहिले पनि अब अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले एउटा नन कम्युनिस्ट लिबरल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सारा प्रयत्न, पार्टीगत प्रयत्न के देखिन्छ भन्दाखेरि हामी डेमोक्रेट हौँ, हामी लिबरल हौँ, हामी संविधानको मर्यादा गर्छौँ, यो संविधानले देखाएको लोकतन्त्रको बाटोभन्दा पर जाँदैनौँ, होइन, सबै कुरा उसले बोकिरहेको छ।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता समावेश,
भनेको मतलब उसले के बोकेको हो भन्दाखेरि काङ्ग्रेसको ठाउँ उसले खोज्न खोजिरहेको छ। हेर्नुहोस्, अब भनौँ न एउटा लिबरल भोटरलाई राजनीतिक एउटा मूल्यको आश्वस्त हुनका लागि काङ्ग्रेसलाई नै भोट हाल्न पनि बाध्यताबाट उसले मुक्त गर्न खोज्दैछ, होइन।
मतलब विकल्पको रूपमा
अब विश्वको चाहिँ लोकतान्त्रिक अभ्यास गर्दाखेरि तपाईँको अलिकति कुनै दुवै लिबरल फोर्सेसको बिचमा उसमा छ नि त प्रतिस्पर्धा त। हामी कहाँ पो त थर्ड फोर्स, सेकेन्ड फोर्सका रूपमा कम्युनिस्ट पार्टी आयो, फर्स्ट पनि भयो। तर यी तपाईँको उसमा हेर्नुभयो भनेदेखि अब अमेरिका के भारतमा कहिले पनि सेकेन्ड फोर्सका रूपमा कम्युनिस्ट पार्टी उदय हुन सकेन, कुनै प्रान्तमा आए पनि, होइन। त्यही बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन, युरोपमा छैन, अमेरिकामा छैन, हामी कहाँ मात्रै किन त्यहाँदेखि कम्युनिस्ट अल्टरनेटका रूपमा आयो त? अर्को कन्जर्भेटिभ किन राप्रपा आउन सकेन त? 48 सालको चुनावपछि एउटा कन्जर्भेटिभ फोर्सको रूपमा राप्रपा पनि आउन सक्थ्यो, किन आउन सकेन? किन कम्युनिस्ट नै आयो भन्ने कुराको यहाँको चाहिँ तपाईँको अलिकति आर्थिक, सामाजिक र भू राजनीतिक धरातललाई पनि हेर्नुपर्दछ। त्यसको चिनको छिमेकमा त चिन छँदैछ। चिन अहिले पनि सबै किसिमबाट आदर्श नमुना भनेर मान्ने नेपाली मत बाँकी नै छ। हेर्नुहोस्, त्यहाँ त खराबै देखिँदैन, चिनमा त कुनै खराबी नै छैन भन्ने कुराको मान्यता बोकेको छ, होइन।
भने त्यसले निरन्तरता दिन्छ,
एउटा मत त्यो सधैँ छ। हेर्नुहोस्, कस्तो मत नेपाली विभाजित छ भने एकातिर दक्षिणतिर हेऱ्यो यो खराबै खराब छ भन्ने एउटा मत छ, उत्तरतिर हेऱ्यो यो सबै यो सुनै सुन्छ यहाँ भन्ने मत बनेको छ। त्यो सुनै सुन मत छ भन्ने कुराको भोट त त्यो रास्वपा र काङ्ग्रेसलाई जाँदैन होला, त्यो त कम्युनिस्टकै नाममा जान्छ। त्यस कारण त्यो मोह भङ्ग भइरहेको छ, तर पनि त्यसको एउटा आधार समाप्त हुन्छ भन्ने पछि देख्दैन, स्वाहा हुँदैन भन्ने मेरो आफ्नो ऊ होइन।
त्यसकारण सोहा नै चाहिँ हुँदैन। सर, यसैमा अलिकति जवाफ दिनु त, यस्तै खालको हाम्रो जस्तै प्रणाली भारतमा पनि छ। ज्योति बसुले झन्डै 3 दशक उनले एक छत्र जस्तो पश्चिम बङ्गालमा गरे, अहिले ठ्याक्कै शून्यमा छ। भारतमा अहिले कुनै पनि राज्यमा कम्युनिस्टहरूको सरकार छैन।
कम्युनिस्टको मात्रै होइन, कम्युनिस्टको अब भनौँ न अरू विपक्षी दलको पनि त्यहाँ करिब करिब भनौँ न अब यही नै तृणमूल कङ्ग्रेस यसपालि हार्यो, हारेको मात्रै होइन, अब पार्टी समाप्तिको दिशातिर गइरहेछ, भित्र उपद्रव भइरहेछ, विभाजन भइरहेछ, होइन। त्यो विभाजनलाई कसरी म्यानेज गर्ने धेरै ठुलो चुनौती आएको छ। त्यसैले भयो भने हामीलाई यतातिर संस्थागत हुन सकेन। यसको अर्को पछाडि अलिकति अन्तर्यमा गएर हेर्ने हो भनेदेखि हाम्रो के हो भन्दाखेरि त्यो अङ्ग्रेजीमा ग्राफ्टेड भन्छ नि, हामीले जोड हाम्रो पार्टीको अवधारणा हाम्रो आफ्नो उपज होइन।
जस्तै
हेर्नुहोस्, हामीले पश्चिमको सिद्धान्तबाट पश्चिमबाट लिएको हो, यसले विश्वव्यापिता पाएको छ।
ग्राफ्टेड,
विश्वव्यापिता पाएर विश्वव्यापी रूपमा अभ्यास भए पनि यो चाहिँ तपाईँको युरोप अमेरिकाभन्दा बाहिरको खण्डमा यसको चाहिँ जरैदेखि विकास हुन सकेका उदाहरण बहुत कम छ। जापानमा अलिकति भएको होला, होइन, केही अरू देशमा भएको होला, तर चाहिँ नि अरू बाँकी देशमा हुन सकेन। खालि त्यो सत्तामा पुग्ने भाँडाका रूपमा मात्रै पार्टीलाई प्रयोग गर्यो, सत्ताको माध्यमका मात्रै प्रयोग गर्यो। यसको तलको अर्थसामाजिक जरालाई चाहिँ विस्तार गर्ने, त्यसलाई विकसित गर्ने काम भयो। मैले संस्थागत भनेको यस अर्थमा पनि आउँदछ। हेर्नुहोस्, यो होइन बनाउन सकेनौँ हामीले।
मतलब समाज सापेक्ष शक्ति।
हेर्नुहोस् होइन, सत्ता परिवर्तन, सत्ता प्राप्तिको भाँडो चाहिँ गजबसँग बन्यो पार्टी, तर त्यसलाई हाम्रो आफ्नो अनुसार चाहिँ विकास गर्न सकिएन। विकास गर्न नसक्दाखेरि यो चाहे इन्डिया होस्, चाहे तपाईँको बङ्गलादेश होस्, पाकिस्तान होस्, नेपाल होस्, श्रीलङ्का होस्, हाम्रो हालत किन हाम्रोभन्दा त धेरै राम्रो परम्परा छ इन्डियाको, यता त श्रीलङ्काको पनि दक्षिण एसियामा एउटा पुरानो परम्परा मानिन्छ, तर त्यही पनि यो खालको अवस्था आयो। त्यसैले एउटा यो गति चाहिँ नि अब अहिले यहाँ चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायतको एउटा स्थिति भयो। रास्वपा अहिले बेटर सेटमा देखिएला उसको भर्खरको उसमा, तर अब आउने दिनहरूमा उसले कसरी म्यानेज गर्छ त्यो चाहिँ परीक्षाकै घडी नै छ।
सरसँग म काङ्ग्रेसमा प्रवेश गरेँ, त्यसपछि मधेस अनि त्यसपछि रास्वपाको महाधिवेशनमा केन्द्रित रहन्छु। काङ्ग्रेसमा अहिले यसो हेर्दा तीन गुट अनि अलग अलग भेला यसो हेरेँ, कोशीको अस्ति म हेर्दै थिएँ, त्यहाँ पूर्णबहादुर खड्काले नेतृत्व गरेको काङ्ग्रेस र शेखर कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसको कोशी प्रदेश स्तरीय भेला हो। नवीकरण, पार्टीको सदस्यता नवीकरण यो पक्षले गरिरहेको छैन। नेतृत्व पङ्क्तिका मानिसहरू कार्यकर्तामा होला। जुन अवस्थामा नेपाली काङ्ग्रेस प्रवेश गर्दैछ, यसले के काङ्ग्रेसको के विभाजनलाई ठ्याक्कै नजिक पुर्याएको छ कि अथवा यो विभाजित नै हुँदैन, यस्तै चलिरहन्छ काङ्ग्रेसमा?
अब मलाई के लाग्दछ भने काङ्ग्रेस एउटा गजबको विशेषता छ हेर्नुहोस्, औपचारिक रूपमा विभाजन नहुने तर विभाजित भएर बस्ने, आन्तरिक रूपमा विभाजित भएर बस्ने यसको लामो परम्परा छ। त्यसैले विभाजनै चाहिँ होइन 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 त्यो, तर फेरि उहाँलाई पनि त भोलि मिल्न आउनु पनि बाध्यता भयो नि त होइन।
तर शेरबहादुरजीले त विभाजित गरे नि त पहिला,
विभाजित भएर चुनाव लड्न सकिँदैन भन्ने ज्ञान त उहाँलाई पनि रहेछ। त्यसैले उहाँले बार्गेनिङ गर्नुभयो। अब गिरिजाप्रसादको बराबरीको हैसियत बनाएर उहाँले पार्टी मिलाउनु भयो होइन। अनि मलाई लाग्छ अहिले पनि एउटा खेल के भइरहेछ भन्दाखेरि यो महाधिवेशनको पूर्व सन्ध्यामा, नेतृत्व परिवर्तनको पूर्व सन्ध्यामा यो चाहिँ काङ्ग्रेसभित्रका विभिन्न स्वार्थ समूहहरू आफ्नो पोजिसन चाहिँ नि मजबुत गर्नका लागि त्यो बार्गेनिङको एउटा यो कडा त उसमा बार्गेनिङ उसमा छन् भन्ने मलाई लाग्दछ। एउटा त्यो हेर्नुहोस् होइन। दोस्रो तपाईँको यो कस्तो छ भने पुरानो पार्टी भयो अनि त्यो नेतृत्वलाई, नयाँ पुस्ताको नेतृत्वलाई पटक्कै स्वीकार गर्न सक्ने प्रवृत्ति त्यहाँ हाबी छ हेर्नुहोस्। एकातिर काङ्ग्रेस भनेको त कोइरालाहरूकै वर्चस्व भन्ने मानसिकता
तर पहिलोपटक कोइरालाहरूको उपस्थिति कतै देखिँदैन अहिले,
होइन होइन नभए पनि त त्यो एउटा लिगेसी, कोइरालाको लिगेसीबाट काङ्ग्रेस मुक्त छैन हेर्नुहोस् होइन, विद्यमान छ त्यो हेर्नुहोस् होइन।
मतलब विद्यमान छँदैछ।
अब त्यसको अहिले अब के शेखर कोइरालाले त्यसलाई बोकिरहेका छन्। अब शेखर कोइरालाका आफ्ना अरू कुराहरू होलान्, तर मूलत कोइराला लिगेसीलाई प्रतिनिधित्व गर्ने पात्रका रूपमा उहाँ देखा पर्नुहुन्छ होइन।
बीपीका छोराहरूले किन सकेनन् र बीपीका भाइका छोराहरू
अब होइन, अब त्यो सायद अब त्यो होइन त अब आइपुग्यो त्यो परिस्थितिले त्यो निर्माण गर्दछ। र यो बिचमा तपाईँको भनौँ बीपीका छोराको रूपमा शशाङ्कले त्यो इमेज बनाउनु पनि सक्नु भएन नि त। उहाँलाई जसरी तपाईँको मतदाताले समर्थन गर्यो, पार्टीले समर्थन गर्यो, त्यो हैसियत मैले अघि भने हैसियत समर्थन मात्रै ठुलो कुरा होइन कि आफ्नो हैसियत पनि निर्माण गर्न सक्नुपर्छ। उहाँले त्यो नेतृत्वको त्यो हैसियत बनाउनै सक्नु भएन। अनि शेखर विकल्पको रूपमा देखा पर्न थाले। शेखरको प्रस्तुतिका केही राम्रा कुराहरू पनि थिए होइन, केही राजनीतिकपन त्यहाँ देखिन्थ्यो। त्यसले गर्दा सायद अब जित्न भएन बेग्लै कुरा हो, प्रतिस्पर्धामा त आउनु पऱ्यो, देउबासँग राम्रो प्रतिस्पर्धा भयो। त्यो बेलामा जितेको भए काङ्ग्रेसको उहाँको अर्को रोल भूमिका बाटो अर्कै हुन्थ्यो। त्यसैले लिडरसिपको द्वन्द्वमा तपाईँको एउटा फ्याक्टर कोइराला लिगेसी छ, कोइराला लिगेसीसँग क्षेत्रको कुरा पनि जोडिएको छ। कतिपय त्यो एरियाका मान्छे, पूर्वका कयौँ पनि मान्छेलाई त्यो काङ्ग्रेस भनौँ न, हिजो कोइरालाका कारणले कोइराला निवासी सारा कुरा कृष्णप्रसाद कोइरालाजीको इतिहास जोडिएको ऊ छ। त्यसले गर्दाखेरि कता कता त्यो आफ्नो क्षेत्रीय अपनत्वको भाव पनि त्यहाँ देखिन्छ। अर्कोतिर देउबाजीको यो बिचको कारणले गर्दाखेरि त्यहाँ पनि अब देउबाको वरिपरि लिगेसीमा तपाईँको सुदूरपश्चिमको क्षेत्रीय भाव पनि छ। सुदूरपश्चिम मात्रै आउने त्यो यतातिर सुदूरपश्चिमको आसपास पनि आइपुग्दछ। अनि अर्कोतिर तपाईँको काङ्ग्रेसको परम्परा, नेतृत्व परम्परामा नेवी सङ्घको उसबाट आएको व्यक्तित्व देउबा, उहाँका वरिपरि उहाँले त्यही नेवी सङ्घको क्याडरलाई बढ्ता चाहिँ बोक्नु भएको छ। आज नेवी सङ्घ छैन, हिजोको नेवी सङ्घ आज बाँकी छैन, तर त्यसको लिगेसी पनि त्यहाँ छ। भनेपछि अर्कोतिर तपाईँको गगन थापाको पनि नेवी सङ्घको पनि लिगेसी छ, एउटा उनको आफ्नै एउटा व्यक्तित्व निर्माण पनि भयो। खास गरेर गगन र विश्व दुईजनाको व्यक्तित्वले र अस्तिको तपाईँको विशेष महाधिवेशनले एउटा माहौल निर्माण गर्यो भने यो तीन त्रिकोणात्मक द्वन्द्वमा नेपाली काङ्ग्रेस छ हेर्नुहोस्।
त्यो के फुट्न चाहिँ फुट्दैन यसो, त्यो के सरेन्डर गर्छन् गगनसँग यी पक्षले?
फुट्ने चाहिँ म देख्दिनँ हेर्नुहोस् होइन। अब तपाईँ के छ, अब मलाई के लाग्दछ भन्दाखेरि सकेसम्म अब विस्थापनाको पनि खेल त्यहाँ हुन्छ होइन, गगनलाई विस्थापित गरेर आफू आउने खेल पनि हुन्छ। त्यस कारण भोलि चाहिँ ठाउँहरूमा हुनसक्छ। किन यो चाहिँ भइ सदस्यतामा किन गर्छ भने तपाईँले हेर्नु हो भनेदेखि हाम्रो पार्टीहरूमा सदस्यता नेतृत्वको कठोर पकडमा छ हेर्नुहोस्। ओलीजीले नचाहेको मान्छे त्यहाँको सङ्गठित सदस्य भन्न सक्दैन, रिन्यू नै हुँदैन। नेपाली काङ्ग्रेसमा त्योभन्दा अलिकति खुकुलो छ, केही लबीहरूले आफ्ना ठ्याक ठ्याक बनाएर बसेका छन्, त्यसमा कमजोर त्यो हुँदैन। जस्तो देउबाजीको पक्षमा अब सभापतिको नाताले हिजोसम्म उहाँको ठुलो हिस्सा थियो होला त्यो सदस्यतामा, अब त्यो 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 ठुलो हिस्सा घटेको हुनाले अहिले त्यहाँ यो बढी चाहिँ तपाईँको कराइराखेको हो। हेर्नुहोस्, अब मैले भने हिजो त सबैभन्दा सिँगै चाहिँ तपाईँको एउटा बोकेर बसेको कोइराला लेगेसी थियो, एउटा कोइराला परिवार एउटा संस्थागत रूपै लिइसकेको थियो काङ्ग्रेसमा। अब त्यो चाहिँ कमजोर भएर गएको अवस्थामा त्यसलाई कसरी चाहिँ जोगाउने भन्ने त्यहाँ के खेल छ होइन। अब नयाँ अलिकति एउटा नयाँ किसिमबाट अलिकति भनौँ न, उसले पनि काङ्ग्रेसको समर्थकले पनि अपेक्षा गरेको एउटा नयाँ नेतृत्व गगनको उसमा आयो, यो अगाडि बढ्नुपर्छ, जोगिनुपर्छ, सुदृढ हुनुपर्छ भन्ने एउटा मत त्यहाँ छ, ठुलै मत त्यहाँ होला भन्ने ठान्दछु। तर गगनहरूलाई पनि चिन्ता होला, सबै कुरा खुला छोडिदिँदाखेरि आफै पो बाहिर पाखा पर्ने भयो कि भन्ने पनि होला, त्यसले गर्दा आफू त जोगिनु पऱ्यो। अनि त्यस कारण यो तिनवटा त्रिकोणात्मक द्वन्द्वमा काङ्ग्रेस चाहिँ अहिले निर्णयविहीनताको अवस्थामा पुगेको छ कि जस्तो लाग्छ।
निर्णयविहीनताको
अब तर के लाग्दछ भने काङ्ग्रेस सधैँभरि मध्य यो अधिवेशनको चाहिँ अनिर्णयको बन्दी त बन्न सक्दैन, महाधिवेशन त गर्नै पर्छ, सदस्यता टुङ्गो लाग्नै पर्दछ। भनेपछि त्यहाँनिर अब तपाईँको अहिलेको विद्यमान नेतृत्वसँग एउटा बाटो के छ भन्दाखेरि उसले एकदमै ओपन भएर, खुला भएर, निष्पक्ष रूपबाट सम्भव भएसम्म सबैलाई एकोमोडेट गर्ने गरेर बाटो देखाउनु दिनु पऱ्यो। त्यो बाटोमा आउने आउँछन्, नआउने आउँदैन नि त। त्यो हार्ड बार्गेनिङकै लागि चाहिँ प्रस्तुत बस्नु पर्दैन।
त्यसो हुँदा स्प्लिट हुँदैन, विभाजित हुँदैन,
अब स्प्लिट कसैले रोकेर हुन लाग्यो भने कसैले रोकेर रोकिँदैन, हेर्नुहोस्
काङ्ग्रेस त्यो ठाउँमा प्रवेश गर्दैछ।
होइन। स्प्लिट हुन लाग्यो भने कसैले रोकेर रोकिँदैन। तर खालि मेरो भनाइ के हो भन्दाखेरि स्प्लिट चाहिँ नि त्यो जोखिम, त्यसको रिस्क चाहिँ बोक्न काङ्ग्रेसका कुनै पनि ग्रुप तयार छन् जस्तो लाग्दैन, किन त्यसले सबैलाई घाटा हुन्छ। तर अब त्यो केही नमिल्दाखेरि स्प्लिटै भएछ भने पनि कुनै ठुलो कुरा होइन, स्प्लिटले सबै कुरा बिगार्छ भन्ने जरुरी पनि होइन। कहिलेकाहीँ केही कुरा छिमलिन पर्ने कुरा छिमलिएर जान्छ,
सरसँग म यो दुईटा पार्ट चाहिँ एक एक मिनटमा, त्यसपछि म रासोमा प्रवेश। के मधेस केन्द्रित ठानिने पक्ष जो दल छ, राजनीतिक विचार बोकेको पक्ष, त्यो सधैँलाई सकिया हो? अब सकिँदैन।
सकिँदैन, त्यो पनि सकिँदैन।
अनि यो हर्क साम्पाङको उदयलाई कसरी हेर्नुहुन्छ?
अब यो त यही कुरोको विकल्प हो। जस्तो अब बालेन्द्रको राई र रास्वपा राईलाई पूर्वको पहाडको केही सेक्टरले स्वीकार गरेन, त्यसको विकल्पकोमा हर्क साम्पाङ आइपुगेको हेर्नुहोस्। अनि मैले यसो उसको भोट अहिले बढिरहेको छ।
राष्ट्रिय रूपमै त्यो फिजिन सक्छ,
अहिले अलिकति उसले के गरिरहेको छ भनेदेखि अब माटो भन्यो, माटोसँग जनजाति पनि हो, जनजाति सेन्टिमेन्टलाई अहिले सबैभन्दा बढी प्रत्युत्तर गरेको छ भनेदेखि त्यो श्रम शक्ति पार्टीले गरेको छ, हर्क साम्पाङको नेतृत्वले गरेको छ। उनको पार्टी सङ्गठन, उनका उम्मेदवारहरू होइन, उनीहरूले पाएका भोट र त्यो भोटको पकेटहरूलाई विश्लेषण गर्दाखेरि सजिलैसित यो चाहिँ नि अलिकति नेपालको जनजातिसँग को पहिचानसँग बढी निकट भएको पार्टी हो भनेर भन्ने आधारहरू बनेको छ। त्यस कारण त्यो त जाँदैन, त्यसलाई उपयोग गर्यो, त्यो निर्णायक भएर नहोला। हिजो माओवादीले त्यसलाई बजाएर चाहिँ नि आयो, टिकेन। त्योभन्दा अगाडि एमालेमा थियो त्यो सेन्टिमेन्ट, एमाले त्यसलाई उपयोगै गर्न सकेन, बरु त्यसैका आधारमा एमाले आफै चाहिँ विभाजन भयो, आन्तरिक विभाजन पुग्यो, कतिले छोडेर हिँडे भने त्यो सेन्टिमेन्ट काहीँ न काहीँ रहिरहन्छ जस्तो लाग्दछ हर्क साम्पाङको कुरा। मधेसको कुरा गर्दा के देखिन्छ, मधेसमा पनि त्यो मधेसको सेन्टिमेन्ट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बोक्न सक्दैन। तपाईँ अहिले म उदाहरण दिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ खडा गरेर आएको जितेका उम्मेदवारहरू मधेस बाहेक बाँकी हेर्नुहोस् एउटा क्यारेक्टर। अस्ति भर्खरै तपाईँको यो 5वटा विश्वविद्यालयमा 10जना उपकुलपतिलाई सर्ट लिस्टिङ गरेको 10-10जना भने झन्डै 50जनाको नाम अनुहार देखेपछि, नाम देखेपछि त्यहाँ महिला कति छन्, मधेसी कति छन्, जनजाति कति छन्, ठाउँमै देखिँदैन।
मतलब असन्तुष्टि बढाउँदैछ।
असन्तुलन व्यापक रूपमा एउटा वर्गले बाहुन छेत्रीकै वर्चस्व अझ बढ्ने किसिमबाट आएको देखिन्छ। यो भनेको तपाईँको नेपालमा दक्षिणपन्थी धारलाई अझ बढी हाबी बनाउनु जाने हो हेर्नुहोस्। अनि जब रास्वपामा त्यो रास्वपा राजमा त्यो खालको प्रवृत्ति बढ्यो, त्यसलाई सन्तुलन गर्न सकेन भने त मधेस र चाहिँ हर्क साम्पाङको ठाउँ त बाँकी रहिरहन्छ नि त।
दक्षिणपन्थी धारको प्रतिनिधित्व चाहिँ कसले गर्छ अहिले?
अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छु अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीले। अब म रास्वपामा प्रवेश गरेँ सर। रास्वपाको जुन महाधिवेशन छ, अब बुझिए अनुसार त्यो पहिलो महाधिवेशन छ। त्यो पहिलो महाधिवेशनमा पुराना पार्टी काङ्ग्रेसको पहिलो वरीयताको नेता नजाने, एमालेको प्रथम वरीयताको नेता नजाने, नेपाली कम्युनिस्ट पार्टीको पनि नजाने, हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृतिले उपस्थिति नजनाउने, अर्थात् त्यो शुभकामना दिने सवाल उपर अहिलेसम्मको घटना। राप्रपाको राजेन्द्र लिङ्गदेन जाँदैछन् भन्ने सुनिन्छ।
यो हेर्दाखेरि के सरकारवाला सत्ता पक्ष र प्रतिपक्ष बीच ठुलो तनाव छ भन्ने अर्थको अथवा सौहार्दता छैन भन्ने अर्थमा बुझ्ने के हो?
छैन, सौहार्द होइन, मैले अघि ठ्याक्कै जुन भने नि त्यो राष्ट्रपालाईको यो विजय, उसको यो जगजगीलाई मानसिक रूपमा स्वीकार गर्न तयार नभएको, हुन नसकेको एउटा प्रवृत्ति देखिन्छ हेर्नुहोस् होइन। ठिक छ, केपी ओलीसम्म नजानु चाहिँ मैले त्यति आश्चर्य मान्दिनँ होइन, तर काङ्ग्रेसका गगन थापा जान नपर्ने कुनै कारण म देख्दिनँ। रास्वपा उसले निमन्त्रणा दिइसकेपछि होइन होइन।
पुष्पकमल दाहाल नै,
अब पुष्पकमल दाहाल स्वास्थ्य ठिक छैन भन्छन्, अब उनको कुरा बेग्लै भयो, उनी कतिखेर काहीँ पनि यहाँ कुनै पनि ऊ नभएको ठाउँमा जान सक्छन् होइन। राजनीतिमा तपाईँको यो मानसिकता मात्रै हेरेर अलिकति खेल्न पनि जान्नु पर्दछ। हेर्नुहोस्, तपाईँले खेलको एउटा राम्रो उदाहरण दिन्छु। यहाँ हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले पदीय प्रोटोकलमा अडान लिए, म त प्रधानमन्त्री पनि हो, जुन पाए देशको चाहिँ म परराष्ट्र सचिवलाई भेटेर बस्ने, कुनै एउटा नाते राजदूतलाई भेटेर बस्ने प्रधानमन्त्रीले भने। तर त्यही भारतले रवि लामिछानेको कुन प्रोटोकल थियो त? प्रोटोकल त एउटा सांसदको होइन र, बीजेपीले मात्रै गरेको होइन नि त्यो स्वागत त। प्रधानमन्त्री मोदीले आफ्नो समकक्षी जस्तो हिसाबबाट व्यवहार गरे त्यहाँ। त्यति मात्रै होइन, उनको सरकारका मन्त्रीहरूले
एस जयशङ्कर, अमित शाह,
अर्को देशको चाहिँ सरकार प्रमुखसँग कुरा गरेको जस्तो गरेर गरेको देखियो।
यसको सङ्केत के हो?
यो कूटनीति हो होइन।
कूटनीति
तिमीले रिजेक्ट गर्छौ, तिमी पदमा अडिन्छौ, राजनीति र कूटनीति त्यो होइन ल हेर भनेर देखाएको पनि त होला त्यो। त्यसैले मैले खालि के हो भन्दाखेरि जस्तो अहिले तपाईँले उठाएको कुरामा यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आमन्त्रण गरेर राम्रै एउटा उ गरेको र हाम्रो पार्टी परम्परामा लाई उसले पनि निरन्तरता दिएको, जस्तो काङ्ग्रेसले गर्दाहरूलाई बोलाउँथ्यो, एमाले गर्दाहरूलाई बोलाउँथ्यो, सबै गएका हुन् नि त। हिजोका दिनमा तपाईँको माओवादीको अधिवेशनमा पनि पुगेका छन् सबै, काङ्ग्रेसको अधिवेशनमा पुगेका छन्, एमालेको अधिवेशनमा पुगेका छन्, राप्रपाको अधिवेशनमा पनि पुगेका छन् नि त होइन। अब सबैभन्दा ठुलो पार्टीको भएको हुनाले कम्तीमा पनि प्रमुख विपक्षी दलले काङ्ग्रेसले आफ्नो सभापति या कहाँ कहाँ सभापति नै पठाउनु चाहिँ राम्रो हो होइन होइन।
सुनिन्छ। उपसभापति पुष्पा दाहाल अनि
पुष्पा भूषाल वास्तवमा अब
पुष्पा भूषाल अनि त्यसै गरी एमालेको तर्फबाट पनि त्यसै दोस्रो तेस्रो वरीयताका
व्यक्तिको कुरा होइन, वास्तवमा गगन थापा आफू नजाँदाखेरि अर्को मान्छे उपयुक्त मान्छे गगनै नजाएको अवस्थामा विश्वप्रकाश हो। किनभने यो विशेष महाधिवेशन र काङ्ग्रेस अहिले वर्तमान नेतृत्वको हेर्दाखेरि गगनपछि काङ्ग्रेसको एउटा बाहिरी उसमा चाहिँ देखाउन लायक उसमा हिसाबबाट आउँदै हुने हो।
जानु पर्थ्यो
पदका हिसाबबाट अब दुवै बराबर हुन्, पुष्पा जान नहुने भन्ने कुरा होइन।
पुष्पा भूषाल सर।
तर पनि यसले के देखाउँछ भन्दाखेरि राजनीति भनेको तपाईँको त्यहाँ जाँदैमा बिग्रने होइन, त्यहाँ गएर राम्रोसँग आफूले आफ्नो व्यवहारहरू बोलीहरूले थप प्रभाव पनि पार्न सक्छ। एउटा यो ऊ हो। त्यसैले यो सुरुवात चाहिँ मलाई लाग्छ अहिलेको अधिवेशनको कुराहरू, महाधिवेशनको कुराहरू हेर्दाखेरि, त्यसको तयारी हेर्दाखेरि मैले अघि पनि संक्षेपमा भनिसकेँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई यो देशमा गैर वामपन्थी र लोकतान्त्रिक शक्तिका रूपमा स्थापित गर्ने प्रयत्न गर्दैछ होइन। त्यो गर्नु भनेको मतलब अब तपाईँले अघि भने जस्तो हुनसक्छ दुईवटा लिबरल पार्टी दुईवटा डेमोक्रेटिक पार्टीका बिचमा प्रतिस्पर्धा भएर जाने एउटा कुरा हो, तर तेस्रो शक्तिको त्यो अवस्था, त्यसका बावजुद तेस्रो शक्तिका रूपमा कम्युनिस्ट पार्टी, कम्युनिस्ट शक्ति पनि कायम रहिरहन्छ। हेर्नुहोस्, एकैपल्ट दुईटाका बिचमा त्यो युरोप अमेरिकाको जस्तो कन्जर्भेटिभ र लेबर अथवा चाहिँ लिबरल र चाहिँ कन्जर्भेटिभ त्यो किसिमबाट जाने हाम्रो राजनीति अहिले अझै पार्टी राजनीति त्यसरी जाने विकसित भएको छैन। भन्न त नेताहरूको चाहना देखिन्छ नि बेला बेलामा तपाईँ एमालेकै नेताले काङ्ग्रेसलाई दुई पार्टीमा लाने अब त्यो भनेर हुन्छ र शङ्कर पोखरेल दुई पार्टीमा जानु पऱ्यो मात्रै भनेर हुन्छ। तपाईँ हामीले पनि त मतदाता, तपाईँ हामी भनेको मतदाता, नेपाली मतदाताले पनि आफ्नो मत त्यो अनुसारको प्रयोग गर्नु पऱ्यो नि त। मत चाहिँ नि त्यो अनुसारको प्रयोग हुन सकेको छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी यो प्रयत्न सही प्रयत्न हो। उसले संविधानको जुन किसिमबाट आफूलाई चाहिँ एउटा भनौँ न रक्षकका रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ, लोकतन्त्रको हिमायतीका रूपमा प्रस्तुत गरिरहेको छ, यी कुराहरूले त्यो पार्टीको लामो यात्रा, अब नेपालको राजनीतिमा हामी लामो यात्रामा जाँदैछौँ, दुई दिनको सत्ताको मात्रै राजनीति होइन भनेर आफूलाई देखाउन खोजिरहेको छ। अब अरू बाँकी त धेरै कुराहरूमा निर्भर गर्दछ।
यसले खेलिरहेको भूमिका, सरकारमा खेलेको भूमिका, अब 3 महिना पुग्न लाग्यो, 13 गते 3 महिना पुग्छ बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको, यही 13 गते केही दिन लगत्तै। अनि संसदमा सांसदहरूले निर्वाह गरेको भूमिका यसो हेर्दा एउटा राजनीतिक शास्त्रीको नजरमा कस्तो देखियो?
मलाई के लाग्दछ भन्दाखेरि सरकारको काममा त्यति विधि एकदम हाई हाई गर्नु पनि मैले देखिरहेको छैन। नीतिगत रूपमा र दीर्घकालीन प्रभावका रूपमा सरकारले नीति र कार्यक्रम खासै ल्याउन सकिरहेको म देख्दिनँ। हेर्नुहोस्, अब त्यो के भन्छ, नीति र कार्यक्रम प्रस्तुत हुने बित्तिकै, बजेट प्रस्तुत हुने बित्तिकै सबै भयो भने यस्ता त सधैँ हरेक वर्षको निरन्तरता हो नि त यो।
सरकारको नीति तथा कार्यक्रम
त्यति विधि मैले गर्नु पनि देखिँदिनँ। अर्को तपाईँ के देखिन्छ भन्दाखेरि प्रधानमन्त्रीको टिमको चाहिँ केवल एक्सन भनेको यो चाहिँ के भन्छ, उही थुन्ने छेक्ने र चाहिँ तपाईँको छानबिन गर्ने यस्तै यस्तै मात्रै देखिन्छ कि कति डर के लाग्न थाले चाहिँ 5 वर्ष चाहिँ कामै यस्तै मात्रै देखाउने हो कि
त्यसले के गर्दैन? यसको अर्थ
यसले गर्दैन। अहिले के देखिरहेको सबै भएका मान्छेलाई तपाईँको 48 सालदेखि यताका मान्छे, चाहे प्राध्यापक होस् चाहे तपाईँको चाहिँ कर्मचारी होस्, सबै बदमास हुन्, सबै भ्रष्ट हुन् भनेर चाहिँ एक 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 लटमा चाहिँ कारवाही गर्न मिल्छ? तागत छ भनेदेखि तपाईँको गर्नुपर्ने के हो भने तिम्रो समयमा यो इस्यु भयो, यो यसमा भ्रष्टाचार देखिन्छ भनेर त्यतिखेरका जिम्मेवार पदाधिकारीहरूलाई कानुनको दायरामा राखेर छानबिन गरेर चाहिँ मुद्दा चलाउनु पर्ने हो। सबै विवरण दिन हो, तिम्रा सबै सम्पत्तिमाथि शङ्का छ हामीलाई भन्दाखेरि अहिलेका मन्त्रीका बाबुबाजेको सम्पत्तिलाई त्यो गर्ने किन गर्ने? उनका सम्पत्तिमाथि पनि त यो प्रश्न उठ्छ नि त।
युनियनहरूको खारेजी नि,
अब अत्यन्तै चाहिँ तपाईँको सस्तो रूपमा प्रयोग भएको थियो, पार्टीका केवल चाहिँ तपाईँको भरुवाका रूपमा मात्रै प्रयोग भएको थियो।
मतलब व्यावसायिक हक हेतु थिएन।
त्यो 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 हिसाबबाट रोकेको चाहिँ नि खारेज मान्छेले त्यसलाई चित्त बुझाए। तर हामी जुन खुला समाजमा छौँ, जुन अधिकारका कुराहरू गर्दछौँ, त्यसकारण त्यो चाहिँ तपाईँको जेन्युन ट्रेड युनियनका रूपमा यो सङ्गठन खारेज त टिक्दैन त धेरै समय।
एक मिनटमा यसको अर्थ अब के राप्रपाहरूको चाहिँ भविष्य सिद्धियो?
मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, राप्रपाको एउटा समग्रमा यो देशमा मलाई लाग्छ सजिलैसित 10% उसले जनमत परिचालन गर्न सक्ने हैसियत हो हेर्नुहोस् हिजोका अनुभवको आधारमा। तर आफै चाहिँ तपाईँको विभाजित र दृष्टिकोणको चाहिँ व्यापक भिन्नता, यी कारणले गर्दा आफ्नो समर्थनमा आउन सक्ने मतलाई पनि उसले एकीकृत गर्न सकिरहेको छैन। अनि दोस्रो तपाईँको के देखिन्छ भन्दाखेरि अब यो अघि मैले भने अलिकति भनौँ न जेनजी विद्रोहको भदौ 23 गतेको उसमा अब यो कांग्रेस एमाले बाहेक त्यतिखेर सत्तामा भएका बाहेक खुसी नहुने शक्ति कोही पनि थियो जस्तो लाग्दैन। 23 गतेको विद्रोहमा चाहिँ 24 गतेदेखि मात्रै त्यहाँ विभाजन भएको, ए यस्तो त हुन नहुने हो भनेर 23 गते केपी ओलीको सरकारको विरुद्ध आउँदाखेरि त सबैका पाइला उचालिएको अवस्था हो, चाहे राप्रपाको होस् चाहे रास्वपाको होस् या चाहिँ पछाडि बालेन्द्रका चाहिँ समर्थकहरू हुन्, सबैको खुट्टा उचालेको बेला थियो, त्यो देखिन्थ्यो त्यो खुट्टा उचालेको। तर 24मा पुगिसकेपछि जुन चाहिँ एउटा भयङ्कर रूप आयो, देशै तहस नहस हुने चाहिँ अवस्थाको देख्न थालिसकेपछि यो त भएन भन्ने त्यहाँबाट मान्छेहरू अलिकति फरक फरक हुन थालेको हो। त्यसैले के देखिन्छ भन्दाखेरि अहिले मैले अलिकति केही त्यो चाहिँ उसलाई त्यो सेन्टिमेन्टलाई रास्वपाले पनि काम गर्यो। अब रास्वपाको लाइन अहिले फरक भएर गएको छ, अहिले ऊ आफू चाहिँ त्यो उसँग देखिँदैन। राप्रपाका हिजोका केही धारहरू थिए, अलिकति दक्षिणपन्थी निकटताको, अलिकति तपाईँको चाहिँ के भन्छ परम्पराका निकटताको, राज संस्था लगायतका कति कुरामा त्यहाँ सेन्टिमेन्टका केही कुराहरू चाहिँ जुटिएका पनि भेटिन्छन् हेर्नुहोस्। तर पछि आउँदाखेरि अब जस्तो बालेन्द्र शाहकै कुरा, यो मेयर सौन्जेलसम्मको त अवस्थामा त राप्रपाको कति नै भिन्न मत थियो, तर तपाईँको जब चाहिँ प्रधानमन्त्रीमा आइसकेपछि अहिलेको उसमा त राप्रपाको त कहीँ कतै केही ऊ देखिँदैन, ठाउँ देखिँदैन भनेपछि के भने राप्रपाको केही एजेन्डाहरू जुन यो लोकतन्त्रमा समाहित हुन सक्ने एजेन्डालाई रास्वपाले सिज गरिसक्यो।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।